नेपाली भूमि लिपुलेखबारे जानकारी नगराई सीमा खोल्नका लागि चीन र भारत दुई देशले सहमति गरेपछि यो विषयले सडकदेखि सदनसम्म चर्चा पाएको छ। यो सँगै दुई देशका विदेश मन्त्रीहरूबीच भएको सम्झौताबारे उच्चस्तरीय कूटनीतिक संवादका माध्यमबाट निकास निकाल्न सांसदले सरकारको ध्यानाकर्षण गराएका छन्।
चिनिया विदेश मन्त्री वाङ यी भारत भ्रमणमा रहेका बेला दुई देशले द्विपक्षीय व्यापारका लागि लिपुलेख पास खोल्ने सहमति गरे। नेपाली भूमि लिपुलेखबारे जानकारी नै नगराई सीमा खोल्नका लागि दुई देशले सहमति गरेपछि यो विषयले सडकदेखि सदनसम्म चर्चा पाएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा चीन र भारतका विदेश मन्त्रीहरूबीच भएको सम्झौताबारे उच्चस्तरीय कूटनीतिक संवादका माध्यमबाट निकास निकाल्न सांसदहरूले सरकारको ध्यानाकर्षण गराए। बैठकमा सांसदहरूले चीन र भारतबीच भएको पछिल्लो सम्झौताप्रति आपत्ति जनाउँदै उच्चस्तरीय कूटनीतिक संवादको माध्यमबाट छिटोभन्दा छिटो हल निकाल्न सरकारलाई सुझाव दिए। बैठकमा नेकपा एमालेका सांसद महेश बर्तौलाले सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै चीन र भारतबीच भएको सम्झौताप्रति असहमति जाहेर गर्न चाहेको बताए।
लिपुलेख नेपालको भूगोल हो, कालापानी नेपाली भूगोल हो, नेपालको अभिन्न अङ्ग हो। लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपाली अभिन्न भूमिमाथि नेपालको स्वीकृति बिना, नेपालको सहभागिता बिना, नेपालको जानकारी बिना छिमेकी दुई देशहरूले यसरी नेपालको भूमिलाई टेकेर त्यस मार्फत भएर सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, यसको हामी विरोध गर्न चाहन्छौँ। नेकपा एमाले संसदीय दलको तर्फबाट हामी यसको यो उहाँहरूबिच भएको सहमतिको हामी यसको विरोध गर्न चाहन्छौँ। हामी यसमा असहमति जाहेर गर्न चाहन्छौँ।
माओवादीका प्रमुख सचेतक समेत रहेका सांसद हितराज पाण्डेले भारत र चीनबीच भएको भनिएको सम्झौताको विषयमा राष्ट्रिय एकतालाई सबल पार्दै नेपालको सार्वभौमिकता र अखण्डताको रक्षा गर्दै नेपालको हितमा एकजुट हुन आग्रह गरे। नेपाललाई जानकारी नै नगराई भएको सम्झौता र नेपालको भूमिमाथि भारतको दाबी चिर्न सरकारले ठोस कदम चाल्न समेत उनले आग्रह गरे। नेपाललाई जानकारी नै नगराई भएको उक्त सम्झौता र नेपालको भूमिमाथि भारतको दाबी चिर्न सरकारले ठोस कदम चाल्नु पर्नेमा उनले जोड दिए।
कुनै पनि सरकारको मुख्य कामभित्र पर्ने राष्ट्रिय सार्वभौमिकता र अखण्डताको रक्षाको यस प्रकारको काममा दह्रोसँग उभिन आवश्यक प्रभावकारी कूटनीतिक पहल अघि बढाउन नेपालको सार्वभौमिकता एवं हितको पक्षमा दुवै छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक प्रभावकारी कूटनीतिक राजनीतिक पहल अघि बढाउन यो सदनको प्रमुख विपक्षी दलको तर्फबाट हामी नेपाल सरकारलाई हार्दिक आग्रह गर्दछौँ।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र मार्फत चीन भारतबीच भएको द्विपक्षीय व्यापार सम्झौताको प्रतिवाद गर्न सबै राजनैतिक दल एक ढिक्का हुनुपर्ने बताए। दुई छिमेकीले नेपालप्रति गरेको यस्तो व्यवहारप्रति उनले गम्भीर असहमति प्रकट गरे।
नेपालका सबै राजनीतिक दलहरू हामी एक ठाउँमा आएर उभिनुपर्छ। हिजो पनि उभियौँ, आज पनि हामी उभिनुपर्नेछ। म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सबै दलहरूलाई आग्रह पनि गर्न चाहन्छु, हाम्रा आफ्ना मत मतान्तर आफ्नो ठाउँमा छन्, हाम्रो प्रतिस्पर्धा आफ्नो ठाउँमा छन्। हामी कोही पनि यो विषयलाई घरेलु राजनीतिको विषय नबनाउँ, उग्र राष्ट्रवादी हुनेतर्फ पनि हामी नलागौँ। यो विषयमा भारत र चीन दुईटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ, हामीले यो पोजिसन बनाउनु पर्नेछ।
यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिव नेपालीले पनि भारत र चीनबीच लिपुलेख हुँदै व्यापार गर्ने गरी भएको सहमतिप्रति आपत्ति जनाउँदै नेपाली भूमिको रक्षाका लागि तत्काल पहल गर्न सरकारसँग माग गरे। यो विषय नेपालको सार्वभौमिकतासँग जोडिएको भएकाले सरकार गम्भीर बन्नुपर्ने भनाई उनले राखे।
लिपुलेख र कालापानीको भूभाग छिमेकी देशहरूले प्रयोग गर्ने भन्ने विषय आम सञ्चार माध्यममा आएको छ। नेपालको भूभागको संरक्षण गर्न नेपाल सरकारले यथाशीघ्र पहल गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। सम्माननीय सभामुख महोदय, देश हाँक्नेहरूले संविधानको रक्षा गर्नुपर्ने हो, तर आज सरकारले त्यसको अपमान गरेको छ। जनताको जीवनस्तर सुधार्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, मानव तस्करी जस्ता अपराध विरुद्ध कडा कदम चाल्नको लागि बाटो सरकार तिनै अपराधलाई छोप्ने खेलमा रमाइरहेको छ।
यसअघि पनि 2072 सालमा नेपाललाई थाहै नदिई उक्त नाका खोल्ने दुई देशले सहमति गरेका थिए। त्यति बेला पनि सार्वजनिक वृत्तका साथै राजनैतिक रूपमा पनि टिप्पणी भएको थियो। नेपालको भूमिलाई व्यापारिक नाका बनाउने चीन र भारतको सहमतिमा नेपालको कूटनीतिक असहमतिले उक्त नाका सञ्चालनमा आउन सकेको थिएन। त्यसो त भारत र चीनको सम्बन्ध पनि बिग्रिन थालेपछि दुवै देशको चासो कम देखिएको थियो। अहिले भारत र चीन सम्बन्ध सुधारको प्रयासमा लागेकै बेलामा नेपाल जोडिएको यो विषय फेरि सतहमा आएको हो, जसलाई वार्ता र कूटनीतिक पहल मार्फत नेपाल सरकारले तत्काल समाधानका लागि पहल गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि अर्जुन धामी, काठमाडौँ।